दाइले मलाई सुनाउनु भयो क्या, लिरिक्स सुनाउनु भयो, मलाई लिरिक्सको सुरुको पार्ट नै खतरा लाग्यो क्या।
हजुर,
तिमी मुस्कुराउँदा हेरिरहँ लाग्यो नि, तिम्रै मुस्कानमा हराइरहँ लाग्यो।
यहाँको प्रिय व्यक्ति चाहिँ उहाँलाई देखेर मुस्कुराइरहेको जस्तो होइन, त्यो खालको हामीले फिल गर्न सक्छौँ। यो गीत गाउँदा कसैलाई सम्झेर कसैलाई समर्पित गर्नुभयो कि यो यत्तिकै गीत मात्र हो खास?
मैले यो गीत गाउँदा चाहिँ यो सुरुको लिरिक्स आफ्नो मन मिल्ने साथी हुन्छ नि, उसलाई चाहिँ सम्झिरहेको थिएँ क्या।
हजुर, सम्झेर गाउनुभयो।
त्यो फिल फर्स्टचोटि रेकर्डिङ गर्ने बेला चाहिँ मेरो ब्रेक भयो क्या।
यो गीत गाउनुभन्दा अगाडि यहाँले सङ्गीतको औपचारिक कक्षा लिनुभएको थियो कतै?
मैले लिएको थिएँ एसएलसी पास गर्ने बित्तिकै आएर चक्रपथमा आस्था कला केन्द्र थियो, त्यहाँनिर लिएको थिएँ।
हजुर,
त्यति बेला त्यो लिने बेलामा यति दुःख गर्थेँ मैले। किशोर दाईले कम्पोजिसन गरिदिनु भयो, कम्पोजिसन सुनाएपछि झन् बाबालाई मन पऱ्यो, ल अब यो गीत गर्ने भनेपछि we are moving.
रमाइलो।
त्यति बेला सुटिङ गर्दाखेरि डाइरेक्टरलाई चाहिँ बाहिरको मान्छेले मलाई चाहिँ डाइरेक्टर सोचिरहेको रहेछ, हेडसेट लगाइरहेको थिएँ होइन, डाइरेक्टर जस्तो पारामा ज्यान ठुलो लुक्सले।
ए त्यो लुक्स देखेर।
हावासँगै आउँछ तिम्रो मन्द मन्द सुगन्ध, दुई मुटुलाई एक पारी गाँसौँ मिठो सम्बन्ध, नजिक बसिदेऊ।
र आजको दिनमा एकजना गायक, सर्जक तथा कलाकारहरूले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा लागेर आफ्नो जीवन धान्न सक्ने अवस्था छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ यहाँलाई?
अहिलेको टाइममा अब गीत चल्यो भने छ, तर कति दिन चल्छ भन्ने कुरा आउँछ। अहिले भाइरलको सिस्टम छ, भाइरल 2-3 महिना त्यसपछि त्यही हो,
भनेपछि यसमा मात्र लागेर जीवन धान्न गाह्रै छ।
हुँदैन त्यो चाहिँ, अब काम पनि गर्नु पर्छ।
टिकटकमा लाइभ बसेर गीतहरू गाउने त्यो छैन,
त्यस्तो केही गर्दिनँ,
त्यो टाइम नभएर हो कि यहाँको इन्ट्रेस्ट नभएर खास?
टाइम नभएर भन्दा पनि मलाई मनै लाग्दैन। आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी, फुलेको बाटोमा फुलनी, आस लाउँछ म तिम्रै हुला नि, आउला नि आउन त जुनेली, के ल्याइदिउँ मायालाई कोसेली।
स्थिति हुनुहुन्छ गायक सङ्गम थपलिया। सङ्गमजी, यहाँलाई स्वागत छ हाम्रो प्रोग्राममा।
Thank you so much.
र के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि जब गर्दैछु, त्यही हो,
हजुर, जब सँगसँगै गीत सङ्गीत पनि गइरहेछ।
गीत सङ्गीत भइरहेछ, रियाजहरू गरेर आउँछु।
यहाँको साङ्गीतिक यात्राहरू कसरी अगाडि बढिरहेको छ?
साङ्गीतिक यात्रा कसरी बढिरहेछ भन्दा पनि जीवन कसरी चलिरहेछ जस्तो लाग्छ अहिले।
हजुर, भन्नुहोस्।
साङ्गीतिक यात्रा त छँदैछ, त्यो सँगसँगै चलिरहेछ अहिलेसम्म चाहिँ।
त्यो सँगसँगै त्यो सङ्गीत सँगसँगै जीवन पनि गइरहेछ, जीवनलाई नै सङ्गीत मान्नु भएको छ, सङ्गीतलाई नै जीवन मान्नु भएको छ। र यहाँले केही समय अगाडि सार्वजनिक गर्नुभएको गीत तिमी मुस्कुराउँदा निकै नै मिठो, मलाई पनि एकदमै मनपर्ने यो गीत होइन। यो गीतको बारेमा केही बताइदिनुहोस् न।
यो गीतको चाहिँ कम्पोजर किशोर विश्वकर्मा दाई हुनुहुन्छ।
हजुर,
अनि दाई र हामी चाहिँ सँगै भोकल सिक्ने, अनि दाइले चाहिँ त्यो छुट्टै प्याटर्नको भोइस क्या, अनि मलाई टक्क दिमागमा बसिगयो।
ए
1 वर्ष 2 वर्षपछि मैले दाइलाई म्यासेज गरेँ, दाइ एउटा गीत झिक्नु पऱ्यो है। अनि दाइले मलाई सुनाउनु भयो क्या, लिरिक्स सुनाउनु भयो, मलाई लिरिक्सको सुरुको पार्ट नै खतरा लाग्यो क्या, ल दाइ यो गीत गरौँ भनेपछि हामीले यो गीतलाई गर्न थालेको।
हजुर, यस उहाँलाई भनेर तपाईँले ल गीत एउटा बनाउनु पऱ्यो भने उहाँलाई बनाएर त्यसपछि यो गीत रेकर्ड भयो। गीतको भिडियो पनि एकदमै राम्रो छ होइन। उहाँ चाहिँ गरिमा शर्माले खेल्नु भएको छ, अनि सुरज थपलिया हुनुहुन्छ मेल एक्टरमा। यो भिडियोको बारेमा पनि केही भनिदिनुहोस् न, यो कहाँ कसरी बन्यो, यो कन्सेप्ट कसरी आयो भिडियो यसरी गर्ने होइन?
यो चाहिँ अब हामीले चाहिँ कुलेखानीमा सुटिङ गरेको हौँ।
हजुर हजुर,
यसको डिरेक्टर चाहिँ Ramesh sir,
Ramesh Thapa sir हुनुहुन्छ।
Ramesh Thapa sir, हजुर। सरको कन्सेप्ट हामी सबैजनाको सल्लाहले गरेर चाहिँ यो भिडियो बनायौँ, राम्रै भएको छ अहिलेसम्म चाहिँ।
यस गीतबाट प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ युट्युबहरूबाट अहिलेसम्म, के कस्ता प्रतिक्रियाहरू आइरहेछन् कमेन्टहरूमा?
युट्युबबाट राम्रै कमेन्ट आइरहेको छ, अब नचिन्ने मान्छेहरूले पनि चिन्दछ होइन, त्यही कुराले मोटिभ गर्छ।
हजुर,
राम्रो राम्रो कमेन्ट देखेपछि फेरि यस्तो गरौँ नयाँ कामहरू भन्ने भइरहेछ मनमा।
भन्ने भइरहेछ। र यतिखेर हाम्रो रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई होइन, मेन सिङ्गर नै आउनु भएको छ, यहाँको र भोकलमै एक्चुली लाइभ सुन्नु पाए कस्तो होला भन्ने चाहिँ लागिरह होला उहाँहरूलाई पनि। त्यो मैले यहाँलाई यतिखेर यो गीतलाई लाइभ सुनाउनको लागि मैले आग्रह गर्न चाहेँ।
हुन्छ, thank you sir. तिमी मुस्कुराउँदा, तिमी मुस्कुराउँदा हेरिरहँ लाग्यो नि, तिम्रै मुस्कानमा हराइरहँ लाग्यो, कता कता मेरै सामु आए झैँ लाग्यो नि, मलाई देख्दा लजाएर हराए झैँ लाग्यो नि, फुलबुट्टे रातो सारीमा झ्याप्पै माया बसो कान्छी लजाउने तिम्रो बानीमा, फुलबुट्टे रातो सारीमा झ्याप्पै माया बसो कान्छी लजाउने तिम्रो बानीमा। Thank you.
वा, यति मिठोसँग फिल्ममा डुबेर गाइदिनु भयो कि होइन। पक्कै पनि यहाँको प्रिय व्यक्ति चाहिँ उहाँलाई देखेर मुस्कुराइरहेको जस्तो होइन, त्यो खालको हामीले फिल गर्न सक्छौँ। यो गीत गाउँदा कसैलाई सम्झेर कसैलाई समर्पित गर्नुभयो कि यो यत्तिकै गीत मात्र हो खास?
मैले यो गीत गाउँदा चाहिँ यो सुरुको लिरिक्स आफ्नो मन मिल्ने साथी हुन्छ नि, उसलाई चाहिँ सम्झिरहेको थिएँ क्या।
हजुर, सम्झेर गाउनुभयो।
त्यो फिल फर्स्टचोटि रेकर्डिङ गर्ने बेला चाहिँ मेरो ब्रेक भयो क्या, लाइक यो फिल नै आएन क्या मलाई।
ओ
अनि अर्को सेकेन्ड रेकर्डमा चाहिँ मैले उसलाई भेटेँ होइन, अनि कुराहरू भयो यस्तै फिलिङ्स लभ, त्यो फिलमा डुबेर त्यो फिल गाउँदाखेरि एक टेकमा मैले रेकर्डिङ गरेर गीत हो।
यति मिठो छ होइन, रेकर्डिङ पनि एकदमै त्यो सुन्दाखेरि एकदमै लाइभमा सुन्दाखेरि पनि त्यो मिठास होइन जुन हुनुपर्ने छ नि, त्यो यो शब्दले मागे अनुसारको होइन। र यहाँले कुन उमेरदेखि चाहिँ गीत गाउन सुरु गर्नुभयो?
मैले गाउन त बच्चैदेखि गाएको हो, आफूलाई गीतमा लागेको गाउन थालेको भने चाहिँ 3 क्लास 4 क्लासदेखि नै, भनेपछि 10 वर्ष 11 वर्षदेखि नै मैले म्युजिक चाहिँ गाउन थाल्थेँ।
3-4 मा पढ्दादेखि नै यहाँले चाहिँ
नबुझे पनि गीत चाहिँ गुनगुनाउने, गाउने, कसैले गान त भाइ भनेपछि गाउन मन लाग्ने, राम्रो भनिदिएपछि अझ खुसी हुने।
गुनगुनाउने गर्नुहुन्थ्यो, स्कुलहरूमा नि स्टेज प्रोग्राममा पनि गाउनुहुन्थ्यो स्कुलमा पनि।
अँ
र साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो व्यावसायिक रूपमा चाहिँ?
व्यावसायिक रूपमा भनेर चाहिँ मैले गरेको छैन, त्यो मेरो मनको शान्तिको लागि चाहिँ गरिरहेको छु।
अझै पनि प्रोफेसनल्ली हो भनेर भन्न चाहनुहुन्न?
प्रोफेसनली त म जस्तै जुन चाहिँ लेभलमा पुगेँ भन्दा, किनकि म्युजिक भने जति गरे पनि सकिँदैन कि, मेरो चाहिँ सोचाइ त्यस्तो छ, अथाह छ यो, त्यही भएर त्यही बुझ्छु म चाहिँ।
अथाह सागर हो भनिन्छ। पक्कै पनि। र सुरुमा रेकर्ड गराउनु भएको गीत चाहिँ
सुरुमा रेकर्डिङ गरेको गीत चाहिँ तिमी मुस्कुराउँदा।
यही नै हो। वाउ, फर्स्ट गीत नै यस्तो होइन, दामी गएछ त्यसो भए। र हामीले यो कुरा पनि गऱ्यौँ होइन, यो फर्स्ट गीतको बारेमा जुन कसरी रेकर्ड भयो कसरी बन्यो भन्ने हामीले कुरा पनि गऱ्यौँ। यो गीत गाउनुभन्दा अगाडि यहाँले सङ्गीतको औपचारिक कक्षा लिनुभएको थियो कतै?
मैले लिएको थिएँ एसएलसी पास गर्ने बित्तिकै आएर चक्रपथमा आस्था कला केन्द्र थियो, त्यहाँनिर लिएको थिएँ।
हजुर।
त्यति बेला त्यो लिने बेलामा यति दुःख गर्थेँ मैले,
ओहो,
बिहानको नेपाल यातायात ठिक छ गइयो होइन, अब बेलुकाको पनि क्लास हुन्थ्यो भोकल त, थापा गाउँबाट गाडी चढ्थेँ नेपाल यातायात प्याक, ठुलो ज्यान त्यति बेला होइन, मोटै थिएँ, अब अट्नै गाह्रो, अब कहाँ छिर्ने त होइन, छिर्न त छिर्यो, निक्लिनु कसरी, ओर्लिने ठाउँ आइसक्यो।
अट्नै गाह्रो होइन। ओहो,
दुःख चाहिँ त्यहाँ थियो एउटा, सिक्न चाहिँ मैले सिकेँ 2 वर्ष आस्था कला केन्द्रमा उमेश राज खड्का सरसँग सिकेँ।
त्यहाँ सिक्नुभयो, 2 वर्ष त्यहाँ क्लास लिनुभयो। ओहो, र के लाग्छ यहाँलाई गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि सङ्गीतको औपचारिक कक्षा लिनै पर्छ अथवा नलिए पनि हुन्छ, के लाग्छ?
त्यो चाहिँ लिनै पर्छ,
हो, गड गिफ्टेड भोइस छ भन्दैमा
गड गिफ्टेड छ भने पनि लिनै पर्छ क्या।
त्यो लिनु चाहिँ पर्छ, किन भन्दाखेरि टेक्निकल ज्ञानहरू पनि चाहियो।
अब आफूभन्दा लेजेन्डरी मान्छे भेट्यो भने उहाँहरूले सोध्नुहुन्छ नि त, म्युजिकको बारेमा सोद्धाखेरि आफूलाई त्यो गडले त दिनुभयो आफ्नो ठाउँमा छ, तर नलेज त हुनु पऱ्यो नि होइन।
हजुर, पक्कै पनि।
मेरो चाहिँ त्यस्तो छ सोच।
र आजभोलि पनि यहाँ निरन्तर रियाजमा हुनुहुन्छ, प्रत्येक दिन गर्नुहुन्छ,
अँ अँ रातिको टाइममा सधैँ गर्छु, 1 घन्टा 2 घन्टा
गइरहेको हुन्छ, हार्मोनियम बजाएर गर्नुहुन्छ अथवा
हार्मोनियम बजाएर गिटारबाट, हार्मोनियममा 1 घन्टा रियाज गर्छु, त्यसपछि गिटारमा गीत गाउँछु, गिटार ट्र्याक बजायो 1 घन्टा चाहिँ।
सबैमा गर्नु नै हुन्छ। र पक्कै पनि यहाँकै आवाजमा रहेको अर्को निकै नै मिठो गीत र अर्को पनि होइन, यो हावासँगै भन्ने गीत छ। यो गीतलाई मैले यतिखेर सम्झिन चाहेँ।
हुन्छ।
यो गीतको बारेमा के भन्न चाहनुहुन्छ?
यो गीत चाहिँ यो तारा अधिकारी म्यामको लिरिक्स आस्था कला केन्द्रमै हुँदाखेरि चाहिँ मलाई म्यामले सुनाउनु भयो, यो लिरिक्स देखाउनु भयो कि लाइक यस्तो हो लिरिक्स, लिरिक्सले यस्तो भन्न खोजेको छ भनेपछि यस्तो मन पऱ्यो मलाई त्यो लिरिक्स।
ए हजुर,
अनि मैले घरमा आएर ड्याडीलाई देखाएँ, लिरिक्स यस्तो छ है बाबा, के गर्ने त अब? अनि बाबालाई फेरि कम्पोजिसन किशोर दाईले कम्पोजिसन गरिदिनु भयो। कम्पोजिसन सुनाएपछि झन् बाबालाई मन पऱ्यो, ल अब यो गीत गर्ने भनेपछि we are moving, अब गर्छौँ है यो गीत चाहिँ भनेर।
ओ
अनि Kamal Rai sir, Shiv Dhakal sir, सबै लाइटम्यान क्यामराम्यान सबै मिलेर चाहिँ, अनि मोडल चाहिँ करिश्मा ढकाल, अनि आफ्नै दाई मोडल फेरि सुरज थपलिया।
करिश्मा ढकाल राख्नु भएको छ यसमा। त्यही यो मैले के जोड्न चाहेँ भन्दा अगाडिको गीतमा पनि उहाँ नै हुनुहुन्थ्यो होइन, यो मोडलको रूपमा चाहिँ, मेल आर्टिस्टको रूपमा चाहिँ। उहाँको शुभ नाम चाहिँ मैले ठ्याक्कै अहिले बिर्सेँ, के दाइ?
सुरज थपलिया।
सुरज थपलिया हुनुहुन्छ है, सुरज थपलिया नै हुनुहुन्छ। अगाडिको यो तिमी मुस्कुराउँदा भन्ने गीतमा पनि, हावासँगैमा पनि उहाँ नै दोहोरिनु भएको छ कि भनेपछि उहाँ हजुरको आफ्नै दाइ हुनुहुन्छ, आफ्नै दाइ।
आफ्नै दाई।
उहाँ चाहिँ कलाकारितामा नै जोस अगाडि बढ्दै हुनुहुन्छ। र करिश्मा ढकाल पनि अहिले निकै चर्चित मोडल हुनुहुन्छ अहिलेको, उहाँले राखेर बनाउनु भएको छ। सुटिङ कता भएको भिडियोको चाहिँ?
यो चाहिँ पोखरामा भयो।
पोखरै जानुभयो।
लास्ट सिन चाहिँ भक्तपुरमा आएर इन्ड भएको छ।
सुटिङ गर्दाको कुनै एउटा अविस्मरणीय क्षण छ यहाँसँग रमाइलो?
त्यति बेला सुटिङ गर्दाखेरि डाइरेक्टरलाई चाहिँ बाहिरको मान्छेले मलाई चाहिँ डाइरेक्टर सोचिरहेको रहेछ। हेडसेट लगाइरहेको थिएँ होइन, डाइरेक्टर जस्तो पारामा ज्यान ठुलो लुक्सले चाहिँ मलाई चाहिँ डाइरेक्टर भनेर त्यो एउटा चाहिँ मलाई खतरा फनी लागेको थियो।
ए त्यो लुक्स देखेर। ए र पक्कै पनि यो गीत पनि धेरै राम्रो छ होइन, भिडियो पनि त्यस्तै रमाइलो, गीतको शब्द अनि कम्पोजिसन, गायन त झन् कुरै नगरौँ, यति सुमधुर स्वरमा गाउनु भएको छ यहाँले, मिठो होइन। यहाँको यस्तै यस्तै आगामी दिनहरूमा पनि हामीले गीतहरू आउनेछ भन्ने हामीले आशा गरिरहेको छौँ। यहाँको चाहिँ जति लिसनरहरू हुनुहुन्छ उहाँले पनि सायद वेट गरिरहनु भयो होला। र मैले यतिखेर भने यहाँलाई यो गीत फेरि पनि सुनाएर यो माहौललाई एकदमै रमाइलो बनाइदिनुलाई मैले आग्रह गर्न चाहेँ। पक्कै पनि हामी प्रत्यक्ष भेटेका छौँ, स्टुडियोमा सँगै छौँ होइन, लाइभ छौँ, प्लिज।
हुन्छ नि त। हावासँगै आउँछ तिम्रो मन्द मन्द सुगन्ध, दुई मुटुलाई एक पारी गाँसौँ मिठो सम्बन्ध, नजिक बसिदेऊ पिरतीको गाँठोलाई लौन कसिदेऊ, पिरतीको गाँठोलाई लौन कसी आ होइ, पिरतीको गाँठोलाई लौन कसिदेऊ। Thank you.
वाउ, फेरि पनि मजा आयो। र गीत सङ्गीतको अलावा अरू पनि कुनै क्षेत्रमा आबद्ध हुनुहुन्छ केही?
अहिले काम गर्दैछु म।
कुन पेसामा आबद्ध हुनुहुन्छ?
अहिले फ्रेस केडियाममा सेल्स एसोसिएटको काम गर्दैछु।
जे होस्, आफ्नो एउटा पेसा होइन, सँगसँगै गीत सङ्गीतलाई पनि छोड्नु भएको छैन, सँगसँगै दुवैलाई अगाडि बढाइरहनु भएको छ। र आजको दिनमा एकजना गायक, सर्जक तथा कलाकारहरूले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा लागेर आफ्नो जीवन धान्न सक्ने अवस्था छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ यहाँलाई?
अहिलेको टाइममा अब गीत चल्यो भने छ, तर कति दिन चल्छ भन्ने कुरा आउँछ। अहिले भाइरलको सिस्टम छ, भाइरल 2-3 महिना त्यसपछि त्यही हो,
भनेपछि यसमा मात्र लागेर जीवन धान्न गाह्रै छ।
हुँदैन त्यो चाहिँ। अब काम पनि गर्नुपर्छ, आफ्नो कामलाई चाहिँ छोड्नु भएन।
जीवन धान्नको लागि छुट्टै एउटा व्यवसाय अथवा पेसा गरेर प्लस यसलाई चाहिँ हामीले पार्ट टाइमको हिसाबले सँगै लान सक्छौँ। र गीत चलाउनको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? यो जुन भाइरलको ट्रेन्ड छ भन्नुभयो नि होइन, भाइरल गर्नको लागि चाहिँ जस्तो टिकटकमा छ, अहिले त टिकटकको जमाना छ, मान्छेहरूले चाहिँ थोरै एक लाइन दुई लाइन टिकटकमा सुनेर ओहो यो गीत कस्तो रहेछ भनेर युट्युबमा गएर सर्च गरेर चाहिँ पुरै सुन्ने चलन आइसकेको छ। एउटा गीतलाई विज्ञापन गर्ने एउटा प्लेटफर्म भनौँ न, प्रमोसन गर्ने प्लेटफर्म नै अहिले टिकटक भइदिरहेछ। के लाग्छ यहाँलाई, यो यही नै हो एउटा वे आज गीतलाई चाहिँ पपुलर बनाउन?
गीतको लागि भने चाहिँ अब चलाउनै छ भने चाहिँ मान्छेहरूले बुस्टिङ गर्छन्। बुस्टिङले नि अब गीतलाई माथि लिएर आउँछ, मान्छेले हेरिदिन्छन् टपमा आएपछि।
भनेपछि धेरैभन्दा धेरै दर्शक श्रोता माझ पुर्याउनलाई चाहिँ बुस्टिङ गर्नुपर्छ, जरुरी छ।
त्यस बुस्टिङ प्रमोसन टिकटक जस्तो भयो, टिकटकबाट भयो।
टिकटक कतिको चलाउनुहुन्छ?
टिकटक ठिकै त्यस्तो धेरै चलाउँदैन।
जस टिकटकमा लाइभ बसेर गीतहरू गाउने त्यो छैन,
त्यस्तो केही गर्दिनँ,
त्यो टाइम नभएर हो कि यहाँको इन्ट्रेस्ट नभएर खास
टाइम नभएर भन्दा पनि मलाई मनै लाग्दैन
त्यसरी लाइभ बसेर गीत गाउनै मन लाग्दैन?
के गर्नु गाएर। त्यो टाइम आफू रियाज गर्छु।
ठिकै हो होइन, आफ्नो एउटा चोइसको कुरा। नत्र धेरैजना पपुलर सिङ्गरहरू पनि लाइभमा आएर गीत गाएर बसिरहेको होइन, त्यो देख्न सक्छौँ हामी टिकटकमा। र आधुनिक पप, रक, हिपहप, लोक लगायत विभिन्न विधाहरू छन् गीतका। यहाँलाई सबभन्दा बढी मनपर्ने चाहिँ कुन विधा हो?
मलाई आधुनिक पप।
आधुनिक पप एकदम मनपर्छ। र बढीभन्दा बढी गीत चाहिँ आधुनिक पप नै गाउने सोचमा हुन्छ, अहिले पनि त्यही गीत नै गाउनु भएको छ, अरू अरू गीतमा त्यति इन्ट्रेस्ट छैन त्यसो भए?
सुन्न चाहिँ मलाई फेरि क्लासिक सुन्न लास्ट मनपर्छ, गाउनलाई चाहिँ शास्त्रीय सङ्गीत चाहिँ लास्ट सुन्छु म।
शास्त्रीय सङ्गीतहरू पनि सुन्नुहुन्छ?
अब कुनै कुनै चाहिँ गाइन्छ होइन, अब आफूले गाउनलाई चाहिँ पप गीतहरू रमाइलो, मुभीहरूको टाइपको गीतहरू।
हजुर, त्यस पप गीतहरू बढी गाउनुहुन्छ। यो नेपाली साङ्गीतिक क्षेत्रमा लागेर आजको दिनसम्म आइपुग्दाखेरि यहाँले के कस्ता अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्नु पर्यो?
अब नेपालमा चाहिँ कस्तो छ भने यसले गीत गाउँछ, यसले गाँजा खान्छ, रक्सी खान्छ, यो ट्यापे हो, त्यस्तो सेन्सले हेरिन्छ होइन। खतरा पपुलर भएपछि त्यो कुराले म्याटर गर्दैन रहेछ। आफ्नै रिलेटिभ्सहरूले पनि त्यस्तो भन्दा चाहिँ चित्त दुख्ने रहेछ।
स्ट्रगल गर्ने क्रममा चाहिँ मान्छेहरूले चाहिँ यो फलानाको छोरो यो गाइने भएर गयो, यो बिग्रियो
हो हो, गाइने भयो, पैसा खर्च गर्यो, यस्तो यस्तो डिमोटिभेट कुराहरू हुन्छ। जब माथि लेभलमा पुगिन्छ तब वाउ खतरा गरेछ है यसले।
भनेपछि यहाँले पनि त्यस्तो त्यो जुन परिस्थितिबाट सामना गर्नु पर्यो।
त्यो मैले फेस गरेँ। अब
के छ अहिले पनि, अहिले कतिको साथ सहयोग छ यहाँलाई?
अहिले त घरबाट त फुल्ली सपोर्ट हो, अब अरूको किन सोच्नु, घरबाटै भएपछि फ्यामिलीले सपोर्ट गरेपछि सबले, हजुरबा हजुरआमादेखि सानो भाइहरूले सुद्धा।
फ्यामिलीले चाहिँ फुल्ली सपोर्ट गरिरहनु भएको छ। वाह, भनेपछि छुट्टै पारिवारिक माहौल पनि एकदम साङ्गीतिक छ उसो भए। भनेपछि घरमा पनि होइन सँगै बसेर छोराको गीत सुनौँ ल आज फुर्सदको टाइम छ भनेर बुवा मम्मीहरूसँगै बसेर गीतहरू पनि गाउने सुन्ने रमाइलो पनि गर्ने गर्नुहुन्छ।
रमाइलो डान्सिङहरू घरमै गीत गायो।
वाह, धेरै मजा रहेछ। र यहाँले आफैले लगानी गरेर पनि गीतहरू निकाल्नु भएको छ अहिले। के छ एउटा गीत निर्माण गर्नको लागि कति जति खर्च लाग्छ आजको दिनमा?
अब हेरी हेरी हुन्छ गीत पनि, कतिको बजेटमा झिक्ने, कस्तो क्वालिटीको बनाउने, को मान्छे राख्ने भन्ने कुराहरूले म्याटर गर्छ। अब हामीले बनाएको गीतहरू एउटा 6 लाख छ, अर्को टोटल गर्दाखेरि दुइटै गीतको टोटल गर्दाखेरि 13 लाखमा चाहिँ हामी दुइटा गीत सकाएको छौँ।
त्यो दुईवटा गीतमा भिडियो अडियो सहित सबै गरेर कम्प्लिट हुँदाखेरि 13 लाख चाहिँ लाग्यो। त्यसको प्रतिफल के छ?
प्रतिफल भने अब दर्शकको माया,
माया चाहिँ एकदम पाउनु भएको छ। त्यो लगानीको रिटर्न ब्याक भने भन्दा पनि माया,
दर्शकको माया पाएपछि पुग्छ, माया भएपछि पुग्छ। मायाकै लागि हो कलाकार हुने, सबै जे हुने होइन।
पैसै ठुलो कुरा होइन,
होइन भएपछि हुन्छ नि त सबै कुरा।
पक्कै पनि गर्दै गएपछि एक दिन एक दिन एक दिन त्यो पनि आउँछ होइन, रिटर्न ब्याकको कुराहरू पनि आउँछ। र यहाँको फेभरेट नेपाली सिङ्गर चाहिँ को हुनुहुन्छ?
मलाई लास्ट मन पर्ने सबिन राई दाई,
एकदम मनपर्छ। उहाँको कुन चाहिँ गीत बढी मनपर्छ यहाँलाई?
तिमी नै हौ।
तिमी नै हो चाहिँ एकदम है, त्यो पनि मलाई स्टेज प्रोग्रामहरू यति आइरहेको हुन्छ क्या नेपाल आइडलमा, भोइसमा होइन, त्यो लाइभ सुन्दा अझ बढी मजा होइन, त्यो जस धेरैलाई मनपर्ने गीत मलाई पनि जस मनपर्छ। र यतिखेर मैले यहाँलाई कुनै मनपर्ने एउटा नेपाली गीत सुनाइदिनुहोस् न भन्यो भने कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ?
म चाहिँ कबड्डी कबड्डी फोको आँखामा सपना केसरी भन्ने गीत सुनाउँछु।
वाह, धेरै राम्रो रोमान्टिक गीत छ, पक्कै पनि हामी यो गीत सुन्न आतुर छौँ। र यतिखेर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूको लागि यो गीत सुनाएर गाइदिनु मलाई यहाँलाई आग्रह गर्न चाहन्छु, प्लिज।
आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी, आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी, फुलेको बाटोमा फुलनी आस लाउँछ म तिम्रै हुलानी, औलानी आउन त जुनेली के ल्याइदिउँ मायालाई कोसेली।
वाह, पक्कै पनि यहाँले आफ्नो मायालुलाई के कोसेली लाने भनेर सम्झिँदै यो गीत गाउनुभयो कि भन्ने मैले चाहिँ अनुमान गरेको छु। मेरो अनुमान मिल्यो कि मिलेन?
मिल्यो।
भनेपछि कुनै विशेष कोसेली पाउनेवाला हुनुहुन्छ यहाँको मायालुले पक्कै पनि। नेपाली गीत सङ्गीतलाई स्तर उन्नति गर्नको लागि, यसलाई चाहिँ अझ माथि लानको लागि के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ माथि लिएर जानलाई गीत सङ्गीतको लागि क्लासहरू के म्युजिक क्लासहरू शास्त्रीयबाट सुरु गर्ने, बिस्तारै माथि माथि। अब मलाई चाहिँ के लाग्छ म्युजिक भने क्लासिकल सुन्दा नि आनन्द, गाउँदा नि आनन्द, त्यसलाई नै बेस मानेर गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
क्लासिकललाई नै फोकस भएर त्यसलाई नै बेस मानेर अगाडि बढ्नु। जस्तो सम्बन्धित निकायहरू छ नि जुन अहिले सङ्गीत क्षेत्रमा हेर्नुहुने होइन, विभिन्न सङ्गीतका प्रतिष्ठानहरू छन्, सङ्घहरू पनि छन्, उहाँहरूले यो सङ्गीतसँग सम्बन्धित, गीतसँग सम्बन्धित यो निकायहरूले चाहिँ के कस्तो काम गर्यो भने चाहिँ नेपाली गीत सङ्गीतको स्तर उन्नति हुन्छ जस्तो लाग्छ यहाँलाई?
जुन यो विभिन्न समूहहरू छन् होइन, रोयल्टीका लागि हुनुहुन्छ उहाँहरू चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ भएको चाहिँ यो जुन ठ्याक्कै भन्दाखेरि चाहिँ सङ्गीत सङ्घहरू छ होइन, रोयल्टी समाज छ, उहाँहरूले के कस्तो काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
उहाँहरूले चाहिँ अब कस्तो हुन्छ भने कोही कोही मान्छेसँग खतरा कला छ, प्लेटफर्म पाइरहेको हुँदैन, आर्थिक स्थितिले साथ नदेला, टेक्निकलको बारेमा नथाहा होला, त्यसको लागि चाहिँ उहाँहरूले सर्च गर्ने, सपोर्ट गर्ने, सर्च गर्ने, लुकेका प्रतिभाहरूलाई अगाडि लिएर आउने, प्लेटफर्म दिने, त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सपोर्ट गरेर लुकेका प्रतिभालाई अगाडि ल्याइदिनु भयो भने र नेपालमा सञ्चालन भएका विभिन्न रियालिटी सोहरू छन् नि, जस्तो नेपाल आइडल भयो, the voice of नेपालहरू भयो होइन, यी सोहरूलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ?
मलाई त राम्रो प्लेटफर्म जस्तो लाग्छ।
यहाँलाई आफै पार्टिसिपेट हुनु कि जस्तो लागेन?
म पार्टिसिपेन्ट भएको छु, सेलेक्ट पनि भएको डिजिटल अडिसनमा, केही प्रब्लमले गर्दाखेरि भोइसमा यही सिजनमै हो सेलेक्ट भएको हो।
वाउ, भोइसमा गर्नुभएको थियो यहाँले, यो अहिले चलिरहेकै सिजनमा गर्नुभएको थियो,
केही प्रब्लम भयो नेक्स्ट सिजन चाहिँ म जस्ट पुग्छु।
त्यसमा ब्लाइन्डमा चाहिँ जानु सक्नु भएन, चान्स आउँदा पनि जानुहुन्छ।
ब्लाइन्डमा अब नेक्स्ट सिजन चाहिँ जान सक्छु।
हामी हार्दिक सफलताको शुभकामना दिन चाहन्छौँ, पक्कै पनि यहाँलाई देख्न पाइयोस् होइन, ब्लाइन्ड सँगसँगै होइन, ब्याटल सँगसँगै अझ माथि गएको भोइस नै विनर भएको देख्न पाइयोस्, शुभकामना छ यहाँलाई। र गीत राम्रो बन्दा बन्दै पनि होइन हिट हुन चाहिँ अलिक मुस्किल नै छ। भन्दाखेरि कति राम्रो गीत हुन्छ युट्युबमा गऱ्यो भने होइन, 2K 4K views आउन पनि कति गाह्रो छ क्या। यो किन यस्तो भयो होला जस्तो लाग्छ यहाँलाई? यो राम्रो गीत बन्दा बन्दै पनि किन युट्युबमा चल्दैन?
अब कुरा आउँछ प्रमोटिङको, प्रमोट नगरेर जस्तो लाग्छ मलाई चाहिँ। अब मान्छेहरूले के हेर्छन्, ट्रेन्डिङमा आएको हेर्छन्, टिकटकमा के चलाएको छ टिकटक स्क्रोल गरेर हेर्छन्, चलेको गीतमै टिकटक बनाउने, प्रमोसन भएपछि गीत चल्छ भन्ने चाहिँ मेरो उद्देश्य भनाइ सबै त्यही।
चलेकै गीतमा टिकटक बनाउने गर्ने त्यही नै छ। र जस्तो छ नि नेपालमा चाहिँ नि गीत सङ्गीत क्षेत्रमा अलिकति शब्दहरू राख्दाखेरिमा जस्तो लाइभ दोहोरीहरू कतिको हेर्नुहुन्छ यहाँले होइन, हेर्ने गर्नुहुन्छ?
लाइभ दोहोरी मैले अब हेरेँ, एउटा ट्रोलमा आएको थियो।
र यो के लाग्छ, यो लाइभ दोहोरीलाई यसरी चाहिँ अलिकति यो अर्थ चाहिँ बहु अर्थ लाग्ने शब्दहरू प्रयोग गरेर भ्युज बटुल्ने जुन एउटा चाहिँ प्रवृत्ति बढिरहेको छ, यहाँलाई कुन रूपमा लिनु भएको छ त्यो कुराहरूलाई, कस्तो रूपमा?
लास्ट नराम्रो लाग्छ। अनि आफूले जुन मान्छेले मेहनत गरे हुन्छ नि, दोहोरी गीतमा पनि मेहनत त गर्नुपर्छ, गीतै हो होइन, त्यस्तो कुराले गर्दा चाहिँ लास्ट डिमोटिभेट हुन्छ म्युजिकमा।
एकदम एकदम
अब लागिरहेको मान्छेहरू मनबाट लागेहरू चाहिँ अब डबल मिनिङ गीतहरू ल एउटा सुनेको आफूलाई अचम्म लाग्यो कि अब यो फ्यामिलीको अगाडि बज्यो भने के होला।
है। त्यही त, यो लोकगीत भन्नाले त वास्तवमा सबैजना बसेर होइन नेपाली माटोको गीत भन्छ, नेपालको पहिचान बनाउने गीत हो नि त लोकदोहोरी गीत, लोकगीत भनेको। त्यस्तो गीतहरूमा चाहिँ मनोरञ्जन गर्नुपर्छ, गीत भनेको नाच्ने गाउने हो, रमाइलो गर्ने हो, के हो त नि होइन, अलिअलि यस्तो शब्द हाल्दा के फरक पर्छ र भन्ने जुन जो लाइभ दोहोरीमा गाउने कलाकारहरूको भनाइरहेको छ, यसको लागि चाहिँ के कस्तो काम गर्नु, यसलाई नियन्त्रण गर्न पर्छ जस्तो लाग्छ यहाँलाई?
यसलाई गर्नुपर्छ, त्यो कन्ट्रोल गर्नै पर्छ यसलाई।
कन्ट्रोल गर्नै पर्छ होइन,
यस्तै हुनु भने त पछि आउनेले चाहिँ के गर्छ त, योभन्दा पनि खतरा निकालिदिन्छ नि, त्यो सोचले चाहिँ
होइन ऱ्याप गीतमा भन्दा पनि बढी भयो भन्ने पनि छ।
दोहोरीमै बढी भइसक्यो क्या अहिले चाहिँ, यसो विचार गरेर सुन्दाखेरि होइन।
र नेपाली गीत सङ्गीतकै क्षेत्रमा सदैव लागिरहने योजना छ कि छोड्ने प्लान छैन चाँडै नै?
म्युजिक छोडियो कि मेरो सास शरीरबाट सास छोडे जस्तै।
भनेपछि सङ्गीत र जीवनलाई एउटै रूपमा राख्नु भएको छ, लिनु भएको छ। के छ आगामी योजनाहरू सङ्गीतको क्षेत्रमा? केही कोसेलीहरू नयाँ चाँडै नै आउनेवाला छन्?
अब 2 वर्षपछि चाहिँ म आफ्नै लिरिक्स लेखेर त्यसलाई चाहिँ अब लिएर आउँछु छिटै मार्केटमा।
अनि शब्द पनि लेख्नु गर्नुहुन्छ गीत?
शब्द लेखिरहेको हुन्छु बेला बेला, डायरीमा चाहिँ छ, डायरीमा चाहिँ म जुन ठाउँमा गए पनि लेख्नु पाइन्छ गीत।
डायरीमा अहिले पनि छ? ओ
ट्याक्कै अब बाइक हिँड्दा हिँड्दै, बाइकमा हिँड्दा हिँड्दै गीत आइरहेको हुन्छ कि, अनि कुनै ठाउँमा पुगेँ एक्लै बस्ने बानी छ फेरि त्यति बेला।
वाउ, थोरै थोरै लाइन यतिर सुन्न सक्छौँ हामी, यहाँले लेख्नुभएको, आफैले सृजना गर्नुभएको कुनै लाइन जुन यहाँलाई एकदम मन पर्यो छन् भने?
छन् त छन् होइन, अब सुनाइदिउँ न।
प्लिज।
तिम्रो आँखामा हेरी डुबी बस्न देऊ मलाई, तिम्रा बातहरू सुनिरहन देऊ मलाई। यस्तै यस्तै गीतहरू छ।
वाउ, निकै नै सुन्दाखेरि पनि
लिरिक्स चाहिँ लेखिरहेको हुन्छु म, अब कम्पोजिसन चाहिँ खासै आउँदैन।
होइन राम्रो छ। यहाँको कम्पोजिसन पनि आफ्नै होइन त्यो,
आफ्नै गरिरहेको छु, सिक्दैछु कम्पोजिसन चाहिँ।
जे होस् यो बजारमा ल्याउँदाखेरि राम्रै नै जाला जस्तो लाग्यो मलाई पनि होइन। त्यो रोमान्टिक खालको छ जुन यसको म्युजिक पनि र शब्द पनि, यो गीत पनि चाँडै नै आउनेवाला छ, हामी सुन्न पाउँछौँ, युट्युबमा हेर्न पाउँछौँ। र जुन यो गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहने नव आगन्तुकहरू हुनुहुन्छ, जो भर्खरै सिक्ने क्रममा हुनुहुन्छ, म्युजिकमा लाग्ने सोचाइ गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्नु भने लाइक क्लासहरू लिने म्युजिकको, म्युजिक के हो पहिला बुझ्ने होइन, त्यसरी गर्दा चाहिँ राम्रो हुन्छ, बेटर हुन्छ। म्युजिक भनेर चाहिँ यो चिन्न पऱ्यो नि त, म्युजिकभित्र यस्तो कुरा हुन्छ, मान्छेले म्युजिक क्या सजिलो पाराले लेखिदिन्छ कि, जब बुझ्छ म्युजिक त्यसपछि अझ पुगेन है, पुग्दै पुग्दैन, कति गर्नु त।
गाह्रो गाह्रो होइन, यो अरूले गाएको सुन्दाखेरि चाहिँ नर्मल होइन, के रहेछ गीत यस्तो गाइदिने हो, माइकमा अगाडि गइदिने हो, कराइदिने हो, सिद्धिहाल्यो नि,
गाइदिने कहाँ हो राग के हो त्यो थाहा हुँदैन।
सुरताल होइन, हरेक कुराहरूको ज्ञान। यसको मतलब म्युजिक नसिकिकन चाहिँ गीत रेकर्ड नगराउँदा बेटर हुन्छ।
नगर्दा हुन्छ, मेरो भनाइ चाहिँ त्यही छ। अहिले त कसले सिक्यो होला र होइन, जस्तो पनि चलिदिरहेछ, तर त्यो एउटा लेभलले हेर्ने हो भने चाहिँ
जस्तो भाइरल हुन पाए हुन्थ्यो भन्ने मान्छेको सोच छ नि,
भाइरल हुनुभन्दा पनि मेरो सोच भाइरल हुन त पैसा भए हुन्छ, भाइरल हुनु न ठुलो कुरा, बोलाइदिए पत्रकारहरू आइहाल्छन्, खिचिदिन्छन्, 1-2 महिना चल्ला। इस्ट्याब्लिस हुन्छ कसरी, त्यसलाई चाहिँ निरन्तर
त्यसलाई चाहिँ निरन्तरता दिइरहन सक्नुभयो, लामो यात्रा तय गर्नलाई चाहिँ
हो। त्यसको लागि चाहिँ अब त्यस्तो कुरामा चाहिँ भाइरल साइरलतिर नगइकन दुःख गर्दै जाने, सक्सेस पाउँछ नि त एक न एक दिन, त्यो कुरालाई कन्सेप्ट बनाएर।
पक्कै पनि हामीले कतिपय भाइरल कलाकार, भाइरल गायक गायिकाहरूलाई देख्न सक्छौँ, उहाँहरूको एक दुईवटा गीतहरू आयो होइन, आँधी बेरी जसरी आयो अनि त्यसै गरी नै हरायो गयो होइन, मान्छेको नाम पनि गुमनाम। पक्कै पनि यो भाइरलतिर भन्दा पनि गीतको क्वालिटीतिर नै ध्यान पुऱ्याउँदा राम्रो हुन्छ।
क्वालिटीतिर आफूले अब गीत झिक्दा पनि म यो गीत यति यस्तो चलेपछि म भाइरल भएँ वाउ भन्ने होइन कि आफू म इस्ट्याब्लिस हुँदैछु, गर्दैछु, यो गीत राम्रै गएको छ, अर्को झिक्नुपर्छ, आओस्, गीत राम्रो हुनु पऱ्यो।
भ्युज जतिसुकै आओस् गीत राम्रो हुनु पर्यो
जति 1K आयो भने खुसी, ऊ त खुसी हुन्छ नि त, उसले दुःख गरेछ, त्यो कुरा हो।
पक्कै पनि, पक्कै पनि। र अन्त्यमा हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
गीत सङ्गीतलाई माया गरिदिनु होला। अनि कोही मान्छे गीतमा लागेको छ, स्ट्रगल टाइममा छ भने उसलाई डिमोटिभेट चाहिँ नगरिदिनु होला,
सक्नुहुन्छ भने सपोर्ट गरिदिनु सक्नु।
सपोर्ट गरिदिनु। अब आर्थिक नसके पनि मेन्टल्ली त्यो त सकिन्छ नि, मोटिभेट गरेपछि सक्सेस मिल्छ।
हजुर, पक्कै पनि
दुःख गर्नु चाहिँ पछि हट्नु भएन, सक्सेस चाहिँ।
छोड्नु भएन। र पक्कै पनि आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सङ्गमजी। र यहाँको आगामी दिनहरूमा जति पनि गीतहरू आउँदैछन् ती गीतहरू मिलियन क्लबमा जाओस्, ट्रेन्डिङ वानमा देख्न पाइयोस् चाँडोभन्दा चाँडो। साङ्गीतिक सफलताको लागि हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु यहाँलाई।
Thank you sir.